लाग्छ, उसले अरबौँ करोडौँ कमाउँछ, तर त्यो पैसाले उसले कहाँ के बनाउँछ भन्ने कुरा केही पनि पत्तो हुँदैन। तर भविष्यवाणी गर्ने एउटा मान्छे हेराउन आउँछ, 200 500 अथवा 1000 राख्छ, त्यो मान्छेलाई चाहिँ ठग, यो ढोङ्गी हो, यसले चाहिँ सबै सक्यो, यसले चाहिँ ध्वस्तै बनायो, यो जनता उल्लु बनाउन आएको हो, यो राक्षसै हो भनेर तपाईँहरूले मलाई गाली गर्नुभएको हुन्छ। मलाई मात्रै होइन, जति पनि भविष्यवाक्ता गर्नेहरूलाई। अब वास्तवमै भन्ने हो भने एउटा मान्छे खुसी भएर जान्छ, रुँदै आउँछ, हाँसेर जान्छ। उसको जिन्दगीमा मैले मासु छोड्ने कुरो गरेको छु, छोडे चाहिँ छोडेछ, रक्सी छोड्छ, चुरोट छोड्छ, उसको परिवारमा कलह हुन्छ भने शान्ति हुँदै जान्छ भने म त एउटा देउताको रूपमा आएँ नि मान्छे त्यो घर परिवारको लागि। त्यसले गर्दाखेरि हामीलाई गाली गरिरहेको हुन्छ। उसले एउटा भागवत बाजीका जो नाम नभनौँ, आफूलाई मै हुँ भनेर राजा ठानिने एकजना महिला, उनको 20 लाख रहेछ एउटा भागवत भनेको 7 दिनको भनेपछि अरू यताउता खर्च, उसको भिआइपी सुविधा सेवा के के हो के के, ओ my God, वर्षमा उसले कति कमाउँछ भन्दाखेरि ऊ महिना।